एकपटक म नेपालमा छँदा नुवाकोट जाने क्रममा एउटा धुलाम्मे घरलाई देखेर मनमा उब्जिएको प्रसङ्गहरूलाई कवितामा कोर्ने प्रयास गरेको छु। मेरो कविताको शीर्षक छ जीवन। जीवन धुलाम्मे सडक नजिकको निर्जिव घरजस्तो। सम्बन्धको गाडीहरू बेपरवाह एकनास कुदिरहन्छन् अनि धुलोको खोल त्यो घरले यसरी ओढेको हुन्छ मानौ सबै सम्बन्धहरूले जान अन्जान अमूल्य उपहारहरू छोडेर गएको छ। समयको चक्र घुम्छ, आकाशबाट जब पानीको वर्षात हुन्छ त्यो घरले पुनर्जीवन पाउँछ। पखालिन्छ घर अनि स्वच्छ हावा लिन्छ, तर विडम्बना, सडक हिल्लाम्मे भइदिन्छ अनि सम्बन्धका गाडीहरू जब कुद्छन्, सक्नेहरू घरलाई हिलोले छ्याप्छन्, नसक्नेहरू आफै लड्छन् अनि घरको छहारीमा आफूलाई पखालेर आनन्दित हुन्छन्। त्यो जीर्ण अनि अपहेलित घर एउटा राजमार्गको पर्खाइमा छ, जहाँबाट जुनसुकै सम्बन्धका गाडीहरू कुदुन्, सक्नेलाई पानीको तिर्खा मेटाउन सकियोस्, भोक मेटाउन सकियोस्, तर कुनै पनि सम्बन्धहरूको शिकार त्यो घर कहिले पनि नहोस्।